भइदिनु भयो। सरसफाइ यो वडालाई सुकिलो बनाउनका निमित्त करिब हामी निर्वाचित भएर आए पश्चात अब जताततै हिलो छ, जताततै धुलो छ, बिस्तारै बाटोहरू बन्ने क्रममा छ, दिनानुदिन प्रोग्रेस भइरहेको छ। अब बिस्तारै यो वडालाई बुढानीलकण्ठको अन्यत्र वडाभन्दा एकदमै सुकिलो, किनकि यहाँ धेरै सुकिला मान्छेहरू बस्छन् र यसलाई सुकिलो वडा बनाउनुपर्छ, सबैजना सुकिलो लुकिलो हुनुपर्छ भन्ने ढङ्गले यो सुकिलो अभियान ल्याइएको। यो बाटो सँगसँगै अब यसलाई हरियाली बनाउने कुरा, यहाँको वातावरण स्वस्थ बनाउने कुरा समेटिएर बेसिकली यसको चाहिँ फोहोर मैला व्यवस्थापनकै निम्ति यो सुकिलो अभियान ल्याइएको। यो सुकिलो अभियानमा चाहिँ घरको फोहोर घरमै व्यवस्थापन गर्न बढ्दो सहरीकरणसँगै यो फोहोर व्यवस्थापन हाम्रा लागि ठुलो चुनौती भएको छ। यो।